आफ्नो आलोचना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई गाली गर्दा थप संकटमा परे राप्रपा सांसद ज्ञानेन्द्र शाहि। देश तथा विदेशबाट आयो उनलाई कारवाही गर्न पर्ने माग। दर्शकवृन्द, जापानको एउटा कार्यक्रममा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकप्रिय सांसद ज्ञानेन्द्र शाहि यति बेला चौतर्फी दबाव र विरोधमा परेका छन्। विशेष गरी केही समय अगाडि जापानमा रहँदै गर्दा उनलाई जापानमा रहेका प्रवासीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका विरोध गरेको कारण साङ्घातिक हमला गरेको भन्दै विभिन्न झुटा समाचारहरू भाइरल बनाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमाथि सामाजिक सञ्जाल फेसबुकको लाइभ मार्फत कडा रूपमा प्रस्तुत भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहि यति बेला चौतर्फी रूपमा थप आलोचनाको शिकार भएका छन्। विशेष गरी समग्र रूपमा देश तथा विदेशमा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमाथि गम्भीर किसिमका आरोपहरू लगाउँदै सरकार र सरकार प्रमुखहरूमाथि अपशब्द बोलेको भन्दै यति बेला ज्ञानेन्द्र शाहीको देश तथा विदेशबाट आलोचना भइरहेको छ। यति बेला रासोपाका प्रवास नेपाली सम्पर्क विभाग जापानले सांसद ज्ञानेन्द्र शाहीको फेसबुक लाइभमा आएर दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। विशेष गरी जापानको कार्यक्रममा पुगेका ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला भएको भन्दै झुटा समाचार फैलाइएपछि ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुक लाइभमा आएर सरकार, सरकारका प्रमुख र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेता र कार्यकर्ता समर्थकहरूमाथि समेत उनले आगो उकालेका थिए। उनले सामाजिक सञ्जालबाट भनेका थिए, सहकारी ठग, घन्टे ग्याङ, गजडी ग्याङ जस्ता अपमानजनक शब्द सरकार, सरकार प्रमुख र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमाथि समेत लगाएका थिए। उनले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई वडा अध्यक्ष जितेर आउने हैसियत नभएकाहरू लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका हारेका सांसदहरू अथवा उम्मेद्वारहरूमाथि समेत ज्ञानेन्द्र शाहीले गम्भीर किसिमका कटाक्ष गरेका थिए। त्यसयता सामाजिक सञ्जाल मार्फत ज्ञानेन्द्र शाहीलाई साइबर अपराध अन्तर्गत मुद्दा चल्न पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चर्को आलोचना गरिरहेका छन्। उनीमाथि विभिन्न किसिमका टीका टिप्पणी साथै राष्ट्रिय स्वतन्त्र पार्टीले उनीमाथि कारवाही गर्न पर्ने, सरकारले उनीमाथि कारवाही गर्ने पर्ने, प्रहरीले उनीमाथि कारवाही गर्न पर्ने सहितका मागहरू राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले राखिरहेका छन्। शाहीले तथ्य नबुझी रासोपाका समर्थक तथा सामाजिक सञ्जाल प्रयोगकर्ताप्रति अपमानजनक टिप्पणी गरेको आरोप लगाइएको छ। उनले सामाजिक सञ्जाल फेसबुकको लाइभमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमाथि विभिन्न तुच्छ र निकृष्ट शब्दले गाली समेत गरेका थिए। सरकारमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत गजडी ग्याङ, खराने ग्याङ लगायत सहकारी ठग सहित अपमानजनक शब्द उनले प्रयोग गरेका थिए। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला सामाजिक सञ्जालमा विभाजित बनेका छन्। धेरैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो किसिमको अपमानजनक शब्द प्रयोग गर्ने र सरकारमाथि यो किसिमको निकृष्ट आरोप लगाउने सांसद ज्ञानेन्द्र शाहीलाई कडाभन्दा कडा कारवाही गरिन पर्ने माग समेत राख्दै आएका छन्। दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, यो सञ्चार सामग्री तयार गर्दै गर्दा समेत ज्ञानेन्द्र शाहि जापानमै छन्। जापानको एउटा कार्यक्रममा सहभागी हुन पुगेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारलाई समेत अगाडि राखेर उनले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधमा बोलेका थिए। त्यससँगै सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थित केही व्यक्तिहरूले जापानमा रहेका नेपाली व्यक्तिहरूले उनी अथवा भनौँ ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक रूपले हमला गरेको भन्दै झुटा समाचार समेत सामाजिक सञ्जालमा फैलिएको थियो। सामाजिक सञ्जालमा उक्त भिडियोहरू भाइरल भएपछि आफूमाथि साङ्घातिक रूपले हमला भएको झुटो खबर बाहिरिएको भन्दै ज्ञानेन्द्र शाहीले हिजो साँझ सामाजिक सञ्जाल फेसबुकको लाइभमा आएर उनले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मानहानि गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले छुट्टै जत्था बनाएको र उक्त जत्थाले आफूमाथि अपमानजनक ढङ्गबाट झुटा समाचार फैलाएर आफ्नो मानमर्दन गर्न खोजेको भन्दै उनले कडा शब्दमा सरकार र सरकार समर्थित पार्टीको आलोचना गरेका थिए। अब उनले यो अभिव्यक्ति दिएपछि जापानको प्रवास विभागले उक्त अभिव्यक्ति लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र जनप्रतिनिधिको गरिमा विपरीत रहेको भन्दै आपत्ति जनाएको छ। शाहीले सार्वजनिक रूपमा आत्मसमीक्षा गर्दै क्षमा याचना गर्न पर्ने समेत प्रवास विभाग जापानले, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग जापानले विज्ञप्ति मार्फत एक किसिमको विज्ञप्ति सार्वजनिक गरेको छ, जसले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जापान प्रवास विभाग र ज्ञानेन्द्र शाही बीचको विवाद उत्कर्षमा पुगेको देखिएको छ। लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचनामा संसददेखि सडकसम्म खरो सुनिएका ज्ञानेन्द्र शाहीले नेपालबाट जापानमा गएर पनि सरकारको विरुद्धमा कडा शब्दमा उनले आलोचना गरेका थिए। सरकारलाई विभिन्न किसिमका गम्भीर किसिमका आरोपहरू लगाउँदै जनताको फेस गर्न नसक्ने र हिम्मत भए तिमीहरूका ग्याङको नाइके अथवा प्रधानमन्त्रीलाई संसदमा आएर मेरो प्रश्नको जवाब दिन भन् भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई खुला रूपमा चेतावनी समेत दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठग भन्दै उनले विभिन्न किसिमका गम्भीर किसिमका आलोचना समेत गरेका थिए। यहाँलाई जानकारी गरौँ, रवि लामिछाने जेलबाट छुट्न अघि उनी नक्खु कारागारमा पुगेर रवि लामिछानेसँग लामो संवाद समेत गरेका थिए। त्यस समय यो पनि चर्चा भएको थियो, उनी राप्रपा छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यको रूपमा आउने तयारी रहेको र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै निर्वाचनमा भाग लिने समेतको चर्चा भएको थियो। तथापि उनी त्यहाँ त्यो अवस्थामा निर्वाचन ताका उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएनन्, हुन सकेनन् भन्ने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनको निम्ति उनलाई बालेनले दिएनन् भन्ने गरिने गरेको थियो। तथापि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कट्टर विरोधीको रूपमा देखिएका ज्ञानेन्द्र शाहीले जापानमा पुगेर पनि सामाजिक सञ्जाल फेसबुक मार्फत निकालेको यो किसिमको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको उनको अभिव्यक्तिलाई हेर्ने हो भने उनले तुच्छ शब्दले सरकार प्रमुख र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अपमानजनक ढङ्गले प्रस्तुत भएको देखिन्छ। धेरैले उनले बोलेको यो शब्द गरिमामय सांसदका एकजना सदस्य प्रतिनिधि सभा सांसदले बोल्ने नैतिक र त्यो राजनीतिक भाषा नभएको कारण यिनीमाथि कारवाही गर्नुपर्ने, संसदले कारवाही गर्नुपर्छ, सभामुखले कारवाही गर्नुपर्छ र उनीमाथि साइबर ब्युरोले समेत प्रहरीले समेत कारवाही गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले उनको विरुद्धमा आवाज उठाइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले उनीमाथि आलोचना गरिरहँदा केही राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी कितामा रहेकाहरूले भने ज्ञानेन्द्र शाहको बचाउ गरेका छन्। तथापि ज्ञानेन्द्र शाहको अभिव्यक्ति कतिको नैतिकवान थियो भन्ने प्रश्न यति बेला राजनीतिक वृत्तमा चर्चामा छ। जापान विभागले ज्ञानेन्द्र शाहीलाई चेतावनी दिँदै क्षमा याचना नभए ज्ञानेन्द्र शाही विरुद्ध कानुनी तथा संवैधानिक प्रक्रिया अनुसार आवश्यक कारवाहीको कदम अगाडि चाल्ने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, यसले अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र ज्ञानेन्द्र शाही बीचको यो विवाद अब कानुनी जटिलतातर्फ जाने समेत सङ्केत देखिएको छ। विशेष गरी ज्ञानेन्द्र शाहीले समर्थकलाई संयमित तथा सभ्य भाषामा आधारित भएर प्रतिक्रिया दिन पर्नेमा उनले आक्रोशपूर्ण ढङ्गबाट प्रतिक्रिया दिएको भन्दै यति बेला देश तथा विदेशमा आक्रोश बढिराखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग जापानले पनि आफ्ना समर्थकहरूलाई संयमित, सभ्य र तथ्यमा आधारित रहेर प्रतिक्रिया दिन पनि विभागले आग्रह गरेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नेपालमा पनि एक किसिमको आलोचना र प्रश्नको घेरामा परेको छ। विशेष गरी नेपालमा बढेको करको दर र जनताको दुःखलाई नबुझिकन सरकारले मनमौजी ढङ्गबाट काम गरेको भन्दै एक हिसाबले नेपालभित्र पनि जनताको बिचमा पनि सरकार आलोचनाको शिकारमा परेको छ। तथापि एकजना सार्वभौम सांसदले जापान जस्तो ठाउँमा पुगेर प्रवासमा रहेर नेपालमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमाथि अपमानजनक शब्द प्रयोग गरेर गाली गर्नु यो सही नभएको समग्र नेपाल र नेपालीवासीले बताइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले आक्रोश पोखिराखेका छन्। त्यसो भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहीको यो कदम तपाईँलाई कस्तो लागेको छ? के साँच्चीकै ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई जुन ढङ्गबाट अपमानजनक ढङ्गबाट उनले गाली गरे त्यो कस्तो थियो? उनले त्यो गर्न हुन्थ्यो हुँदैन थियो? तपाईँको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। निरन्तर रूपले तपाईँहरूको माझमा खबरहरूको सङ्गालोको साथमा र विभिन्न अन्तर्वार्ताको साथमा छौँ। नेटपार्टी मिडिया हेर्दै गर्नुहोला।